सबैजनामा नमस्ते। आज हाम्रो टिम तमान खोला भित्रीबाट नर्जाखानीदेखि नौडल्ले पहाड ग्रुपिङ पिकनिक जाँदैछौँ। यो पहाड 3400 फिट अग्लो रहेको विज्ञहरूको अनुमान गरिएको छ।
ल है।
हाम्रो क्याम्पिङ आजको रात मात्र हुनेछ। भोलिपल्ट 12-1 बजे फर्कनेछौँ।
नौडल्लेको उकालो चढ्दै लगभग लगभग चुलीमा आइपुग्न लाग्यो। अब छ अझै धेरै टाइम। एकदमै गाह्रो छ है यो ठाउँहरू यार उक्लिन यार।
गाह्रो छ है।
गाह्रो छ, गाह्रो। 3400 फिट माथि पुग्नु भनेको कम हो, चिसो पनि उत्तिकै। हाम्रो ग्रुप कतिजना छ त्यो पनि भन न सोल्टी।
हाम्रो ग्रुप 18 जनाको ग्रुप होइन। लाउ। नारायण सोल्टी के हो?
ए ठिक छ।
थकाइ लाग्यो कि जस्तो छ यार?
धेरै।
सोल्टीले के झुन्डा छन् यार पछाडि?
स्लिपिङ ब्याग हो नि यार। धेरै उकालो छ दाइ।
धेरै उकालो छ है, थाक्यो यार। ओ सोल्टी हुरो हेर।
ल्याउने ल्याउँदै आए हुन्छ। दाइ ओए मामा ल उभो गर एकचोटि, उभो उकालो। ओए थाकेला नि धेरै नदौड्यो।
3400 फिट।
हामी अहिले कति हाइटमा आइपुग्यौँ?
हामी अहिले 3200।
3200 हाइटसम्म होइन?
अहिले 3200, अब 200 बाँकी छ फिट।
अझै 200 जना बाँकी छ है।
एकदमै गाह्रो छ हिँड्नलाई।
ल है दाइ, भेना मामा।
ए बागलुङ्गे हो, बागलुङकै बानी छ मेरो सोलती बुझ्दैनौ र मन चोर्ने बानी छ मेरो सोलती पछ्यौरीको छेउ। सिमसिमे पानीमा मेरो सोलती छाता उदाइदेऊ। सिमसिमे पानीमा मेरो सोलती छाता उदाइदेऊ। यहाँबाट देखिने दृश्य धेरै ब्युटिफुल र आनन्दित देखिन्छन्। हिमालहरू मन्द मुस्कान र सेता बादलका टुक्राहरू वरिपरि घुम्दैछन्।
गरिरहेको मैले।
हाम्रो प्रमुख उद्देश्य अग्ला हिमाल, अग्ला पहाड र टाढाको रमणीय दृश्य हेर्नुका साथै पिकनिक खाने रहेको छ।
साला।
यो चाहिँ नौडल्लेको हाइट सल्युट देखाउ न,
नौदल्लेको हाइट
हाइटभन्दा हल्का तल आएको हामी।
हामी हल्काभन्दा अलि तल आइसकेँ।
यहाँबाट देखिने सबै भ्यूहरू। यी यता चाहिँ हाम्रो गाउँ,
हाम्रो गाउँ नर्जाखानी भित्री वन म देखाउन गइरहेको छु।
यो चाहिँ हाम्रो गाउँ।
यो तलको चाहिँ हाम्रो गाउँ। सोल्टीको घर कहाँ छ है?
जुम गरिदिउँ न है। यहाँ चाहिँ हाम्रो गाउँ।
यो चाहिँ हाम्रो गाउँ टक्क लाएर
हिमालय श्रृङ्खलाको पनि देखाइदिउँ न।
यहाँबाट चाहिँ माछापुर्से हिमाल, धौलागिरी हिमाल, गुर्जा हिमाल,
चुरेन हिमाल,
गुर्जा हिमाल, चुरेन हिमाल,
अनि बाँकी अरू सबै हिमाल।
त्यसपछि बाँकी अरू हिमाल, सबै हिमाल। हाम्रो यहाँ सुरेश भान्साले पनि भिडियो गरिरहेका छन्। केटा हो, कोइनारेहरू पोस्दियो। त्यो फोटो होइन भिडियो, यहाँ केही भन्ने। नौडलेको यस्तो घुम्न आएको ऊ
एकदमै चिसो छ अहिलेको यो 12 बजेको घाममा पनि।
यहाँ तल बुगी फेरि बुगी
नाक मुख ओठ सबै चिसो भइसक्यो यहाँ।
सोल्टी यताबाट बुगीमा जाऊ त, बुगी बुगी हिँडेर आऊ।
हस्,
यता यो ढोरपाटन, ए ढोरपाटनको फाँट त देखाउनु पऱ्यो नि त।
यता जाने ढोरपाटन जुम गरेर ढोरपाटन देखाइदेऊ
ढोरपाटन यो चाहिँ ढोरपाटन, ढोरपाटन, यो गुर्जाघार। र हाम्रो सोल्टी यहाँ तलतिर बुगीको बाटो हिँड्दैछन् लट्ठी टेकेर। हामी
भयो होला है।
ल ल केटा हो, नौडल्ले चुलीमा घुम्न आएकोमा कस्तो फिल भइरहेको छ? एकदम चिसो फिल भइरहेको छ कि कस्तो? अनुभव कस्तो भइरहेछ केटा हो? यसो धेरै डर,
झन्डै पोल्थ्यौँ
धन्नै पोल्टिस कहाँ? यो तलतिर यतातिर धन्न गाउँमै पुगेछ जस्तो।
हो यहीँ हो। यसलाई भितवन, यसलाई दाफेचारो, यसलाई पोखरा, यसलाई प्रधान, त्यहाँबाट त आन्न मलाई
अँ भिटवन, दाफेचारो, पोखरा, बराथान, यता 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 भन् फेरि, यता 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 ढोरपाटनतिर भन्न।
कता यता त आन्न।
ए
त्यो ढोरपाटन, त्यो बुकी जाने बाटो
अँ कहाँ ढोरपाटन भनेर हुन्छ? यो पहिला त यहाँ के आउँछ? यहाँ गुजाघार, त्यस पछाडि ल
कुनाको है। ल जाउँ आज फिल्म बनाउनु।
अब यो हिमालहरूको पनि भनिदियो नि त यसो।
हिमाल, यो पुतली हिमाल, त्यसपछि त्रिवेणी हिमाल, त्यसपछि के अरे धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे।
पुटली हिमाल, त्यसपछि गुर्जा हिमाल, चुरेन हिमाल, गुर्जा हिमाल, धौलागिरी हिमाल, मार्सापुर्से ऊ तलतिर। मार्सापुर्से हिमालले त जुम गरेर देखाउनु पर्ने भयो नि त।
लास्ट डरमा गछौ त।
यार अन्डा सामान्य मान्छे कहाँ गए? यता नाच।
म त हान पऱ्यो नि।
अँ अगाडि अगाडि नाच।
एकदम अप्ठ्यारो छ यार। यहाँ
सोल्टी कुकम्यान आजको हाम्रो हेड कुक यार। यहाँबाट हामीले किनेर ल्याएको सोल्टीले हाम्रो पार्टीमा। उता चाहिँ तरकारी पाक्दैछ है।
ए यता चाहिँ म हो है, त्यता चाहिँ
तरकारी कुक।
दामीले तासाफी हो, त्यो घुमेको टोपी हो यार।
आगो बनाउने मेन यता।
आगो फुक्ने।
ए कटिङ दाउरा थुप्राउने यता, दाउरा थुप्राउने।
कटिङ स्पेलिस।
दाउरे, त्यो मान्छे दाउरे है, यो परको।
दाउरे।
यो पानी बोक्ने, यो पानी बोक्ने हाम्रो कमरेड यार धनबहादुर गुरुङ, धनबहादुर गुरुङ पानी बोक्ने है।
पानबहादुर।
आर्मी सन्तेबहादुर है।
पानबहादुर धनबहादुर।
महेन्द्र नाति यो खतरा भएछ त यार सोल्टी त यार। सोल्टी धेरै तितो नबनाऊ यार, खरमा पनि तितो होला फेरि यार।
आमा पनि खराब हुन्न त होला।
सोल्टी कहाँ हो यो यस्तो गरेको?
के हो यार?
ओ यता खिचेन यार, के कुकमेन है, म चाहिँ कुकमेन हो यार।
कुक है, लाइसेन्स प्राप्त हो नि त होइन? ठिक छ ठिक छ, जसरी पकाइनु हुन्छ कि पाकै हुन्छ यार केटाहरू।
पाके हुन्छ कि आलुले काँचै भए केही हुन्न के केटाहरू, थाहा भएन।
पहिल्यै सोचाइ आएन, पछि भइहाल्यो नि त, केही छैन केटाहरू।
तरकारी हो अरू नै गर न, तरकारी अरू नै काट न।
काट्ने मात्र हो कि?
काट नि त अन्त, अरू नै भइसक्यो त यार।
दाबे जाऊ, दाबे दाबे।
दाबे होइन हो त, खोलिदिने चक्कु छ।
यति बसेर चामल सबै थुन्यौ है।
भयो क्या, भयो सिद्धियो।
चामल यति बस्यो कि जम्मै थुन्यौ है यति।
हाल क्या हाल, खाइन्छ यार सबै भोका खाने यार। म त तिनवटा बजेर।
कोपी एउटा भए हुन्छ, कोपी एउटा भए हुन्छ।
सेतो हो चक्कु तिम्रो।
कतिवटा छ र?
6 5 6 चक्कु।
सिद्धियो रे, सिद्धियो रे।
ए चक्कु।
अह सिद्धियो, चक्कु त्यही हो, सिद्धियो रे।
6 7 छ कि तार काटु के?
होइन, हुन्छ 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 केटा, हुन्छ हुन्छ।
यार। चाउचाउको ल्याऊ। र गोडा आलु थप है।
आलु त भयो, ढिलो पाक्छ।
तेल ल्याऊ केटाहरू, तेल खै तेल।
ओइ तेल तेल तेल। ओइ तेल पो। ओइ त झोला सोला सबै यता ल्याऊ साला।
तेल झोला छ।
अन्डा अन्डा अन्डा।
होइन सारू, त्यो आलु आलु पाउँछ नि यार, आलु ल्याउँछ नि यार।
ल सन्धि भाइ। आलु त भएकै सारू। ए चाउचाउ छ, चाउचाउ चाउचाउ ऊ हालिदिनु।
गोबी मात्रै?
गोबी हालिदिनु।
अन्डा नि हाल्यो।
होइन।
अन्डा नि हो, थोनी कि थोनी।
आलु चाउचाउ र गोबी स्पेसल हुन्छ के?
अन्डा नि
दुई तिनवटा अन्डा त्यसको झोल खानु, झोल।
हुन्छ।
पाँचटा अन्डा थोइदिने है।
पाँचटा हाले त सकिला त 10टा।
होइन, दाबीले बनाए।
एक क्रेटै हो नि।
25टा छ अझ। 20टा बस्छ, 5टा अन्डा थोइदिने हो।
भेनाजी।
ल साला है, कुक्ने हो यार भेनाजी यार साला है।
म चाहिँ के काट्ने रे, गोबी काट्ने मान्छे।
सब काटी यहीँ पछाडि गए हुन्छ के माथिको लागि। जाऊ जाऊ झेमेछ साला। अन्डा कहाँ छ खै अन्डा?
अन्डा
ल तेल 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 नुन नुन नुन।
तेल
आलुहरू काटेर होइन
धोएर। अँ यार,
भर नुन नपर। उसको के अरे, उसको
आलु बिगर्न र त्यसो गरे।
हँ?
के हुन्न, एकछिन पानी हाल्नुपर्छ, यहीँ धोएर जाम के।
के आलु?
यस्तो हो कि ओइ, आलु त
आलु त पोली खाने हो।
तरकारीमा कहाँ हुन्छ?
तरकारी हुन्न।
तरकारीमा त चाउचाउ र छ त।
चाउचाउ र ऊ अन्डा छ। तरकारी त आलुको नबनाने के, पोली र
तेल ल्याऊ क्या, तेल तेल।
तेल कहाँ, कुन कुन ठाउँमा राखेको छौ?
कुन झोलामा राखेको?
मैले थाहा छैन यार।
तिमीले राखेको यार, जम्मै प्याक गरेको।
हेर सबैको ब्याग हेर त।
हजी झोला न तेल तिमी हेर।
ब्यागमा हेर न।
प्लास्टिकमा छ है।
आगो त हार बोलाइछ नि त लामो। यहाँ सिधै थाल्छन् धाउँदै त
साला टक्क घुमेर है।
पहिला पानी त अब भात स्पेसल हुन्छ।
फेरि पानी थोरै हाल्यो पनि पाएको के।
कस्तो दामी देखे है, अलिअलि देखेछ यार।
भर्खरै हेर त्यत्रो देखो के रे।
मालिका नि त्यो मालिका लगभग झन्डै झन्डै यति छ के।
यो कालो।
अँ ऊ त्यो पारीको भिडियो गरौँ। सनराइज भयो, खुट्टा चिप्ली लाइन।
सनराइज।
हाँ सोल्टी त आउन।
भर्खर न कति ठुलो देखिसक्यो।
कस्तो दामी देखेछ यार आम्मा।
त्यो मान्छे कस्तो ठ्याक्कै उसकै त के अरे खुत्रुके जस्तो बस्छ त जोइन नि।
ग्रेट वाल जानु पर्यो है त्यो हेर्न लागि।
बस त दाजु।
के करेक्ट टाइममा आइएछ है।
अँ एकदम सही।
डर त डर
हेर न ल, यहीबाट थाहा हुन्छ क्या नौडल्ले कति हाइटमा छ भनेर। नौडल्लेमा सुरु भयो क्या बल्ल घाम।
अग्लो रहेछ नि त।
अरू ठाउँ काहीँ नै परेको छैन। हिमालहरू।
हिमालतिर पनि खिच।
उ त्यो हिमालहरूमा अलि छिटो पाउने रहेछ।
ठिक्क सत सत गराउ के सत्तैपल्ट फन्न बिस्तारै घुमाएर।
त्यो तिखा चुली भयो।
ऊ तलको।
मैले अर्को।
हेर्नमा जति अप्ठ्यारो देखिए तापनि हिँड्नलाई सजिलै हिँड्न सकिन्छ यस ठाउँमा। यसरी हाम्रो टिम एक रात हामी माथि नौदल्लेतिरै बसेर पिकनिक खाएर हामी आज 1 बजीतिर तल झर्दैछौँ। धन्यवाद।
गो ओ शङ्करे ल। धनेको पालो अब, धनेको धने ओए ल ठिक छ। को अब उमेश हो? उमेश ओए ल दामी।
सल्लाह
सारो ओए ल ओए लम्बु ओए ल अब मेरो पालो ल उमेश।